एउटा रबि बाबु जबलेस भएर हिँडिरहेको बेला म कहाँ आउनुभयो, मलाई कुनै जब दिनु पर्यो, म अप्ठ्यारा छु। मैले के जानेको छ भने म अलि बोल्ने कला छ, मैले पनि कला होला भन्ठाने र म पत्रकारिता गर्न सक्छु भने। त्यसो भए म बाबुकै लागि एउटा एनटिभीमा एउटा प्रोग्राम राख्छु, प्रधानमन्त्री सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने टपिक्समा एउटा प्रोग्राम राख्छु। त्यसको पैसा पनि एनटिभीलाई तिर्नु पर्दैन, त्यो मेरो प्रोग्राम हो। विज्ञापन उठाएर जीविका चलाऊ भनेपछि 2-4 लाख 5-10 लाख जीविका चलाउने बाटो त्यहाँबाट बन्यो। उहाँले अलिक कराउन सिकेको त्यहीँ हो। त्यसपछि म प्रधानमन्त्रीबाट हटेपछि प्रचण्डजीले उहाँलाई निकालिदिनु भयो। न्युज 24 कि कुन चाहिँ भन्नेमा गएपछि उहाँले बसेर नबोल्ने, उभिएर मची मची कराउने सिक्नुभयो, डेभलप गर्नुभयो। के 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 केस लागे त्यो मेरो रुचिको विषय होइन, मैले राम्रै गरिदिन खोजेको। त्यसपछि पार्टी खोल्छु भन्नुभयो, खोल बाबु आऊ गर्नुभयो, मैले साथै दिएँ। मलाई साँच्चै के भने रविले यत्रो के भने सहकारीमा के के गरेको छ यो आशंका, विश्वास त के आशंका पनि थिएन साँच्चै। यत्रो पुरै वासिङ मेसिनमा पनि 3 पल्ट धोएको जस्तो कुरा गर्छन्, कसरी ठान्ने? मैले ठानिनँ। समिति बनाउनुपर्छ, छानबिन समिति भनेर पार्लियामेन्टमा कुरा उठ्ता पनि यसरी समिति बनाउनु हुँदैन। यो अनुमानका भरमा केही कुरा उठ्यो भन्दैमा एकजना व्यक्तिको रूपमा उठाउनुहुन्न भनेपछि रवि आफैले के भन्नुभयो भने होइन केही छैन मलाई उठाउँ, पब्लिकली पनि बोल्नुभयो र सर्वदलीय मिटिङमा पनि बोल्नुभयो छानबिन समिति बनाइयोस्। उहाँ चम्किनु। प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, हुन्छ बनाइयोस्, ठिक छ, उहाँले नै भन्नुभएको छ भने बनाऊ। मैले भने म त सहमत छैन, तर पनि तपाईँहरूले भन्नुहुन्छ भने समिति बनाऊ, मानिदिन्छु। समिति बनाएको त समितिले त तोकेर भन्यो चारजनालाई पार्लियामेन्ट्री समिति, जहाँ उहाँको पार्टीको नेता पनि हुनुहुन्छ, माओवादी पार्टीको पनि हुनुहुन्छ, अर्को पनि हुनुहुन्छ, सबै भएका ठाउँमा कारवाही गर्नु भनेर, कारवाही गर्नु फलानालाई नाम तोकेर सिफारिस गर्यो। त्यो प्रहरीमा पुग्यो, सभामुखलाई दिएपछि सरकारले सरकारमा गृह मन्त्रालय पठाउनु भयो होला, गृह मन्त्रालयले या मन्त्रालय प्रधानमन्त्री कार्यालय पठाउनु भयो होला। त्यो त मेरो हातमा पर्ने कुरा पनि भएन, त्यो त अब ब्युरोक्रेसीको हातमा गयो, त्यो गृह मन्त्रालय गयो कि प्रहरीमा गयो कि छानबिन अध्ययनको क्रम सुरु भयो। छानबिन अध्ययनको क्रम सुरु भएपछि अब उहाँलाई गिरफ्तार गरेर कारवाही गर्नुपर्ने अवस्था सम्मानित अदालतले देख्यो।